कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष विगत वर्षहरूमा सोधिएका तथा केही नमुना प्रश्नहरूको समाधान गर्दै आइरहने क्रममा आज म अति छोटो उत्तर आउने खालका प्रश्नका समाधानहरू समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसमा समेटिएको सामग्रीले पक्कै पनि तपाईको एसईई परीक्षाका लागि घनिष्ठ सहयोगी हुनेछ भन्ने अपेक्षासहित आजको सामग्रीतर्फ लाग्छु। आउनुहोस् अब सुरु गरौँ। जेईसी भक्तपुर बोर्ड परीक्षाद्वारा सोधिएका अति छोटो उत्तर आउने प्रश्न र तिनका समाधानहरू। तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। प्रत्येक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, सामाजिकीकरण भनेको के हो? एक वाक्यमा लेख्नुहोस्। उत्तर, सामाजिकीकरण भनेको व्यक्तिले समाजका मूल्य, मान्यता र व्यवहार सिक्ने प्रक्रिया हो। प्रश्न नम्बर 2, तपाई बस्ने प्रदेशको मानव विकास सूचकाङ्क सुधार गरी सबल बनाउन प्रदेश सरकारले के गर्नु पर्ला? एक वाक्यमा लेख्नुहोस्। उत्तर, प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधारमा लगानी वृद्धि गर्नुपर्छ। प्रश्न नम्बर 3, नेपालमा सामाजिक समस्या समाधानमा संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषको एक भूमिका लेख्नुहोस्। उत्तर, नेपालमा सामाजिक समस्या समाधानमा संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषले लैङ्गिक समानता प्रवर्धन र परिवार नियोजन सेवा प्रदानमा सहयोग गर्छ। प्रश्न नम्बर 4, तपाईको समुदायमा भ्रष्टाचारीहरू विरुद्ध सचेतना फैलाउने प्ले कार्ड तयार गर्नुहोस्। उत्तर, प्ले कार्डको सन्देश यस्तो हुन सक्छ: भ्रष्टाचार मुक्त समाज हाम्रो अभियान। भ्रष्टाचारको अन्तले विकासलाई गति दिन्छ। इमान्दार हाम्रो पहिचान, भ्रष्टाचारको विरोध हाम्रो जिम्मेवारी। भ्रष्टाचार नगर्नुहोस्, नगर्न दिनुहोस्। हामी भ्रष्टाचार सहन सक्दैनौँ। प्रश्न नम्बर 5, नेपालको पहिलो राजनीतिक दल नेपाल प्रजा परिषदको स्थापना कहिले भएको थियो? उत्तर, नेपालको पहिलो राजनीतिक दल नेपाल प्रजा परिषदको स्थापना विक्रम सम्वत 1993 जेठ 20 मा भएको थियो। प्रश्न नम्बर 6, पञ्चायती व्यवस्था विरुद्ध आन्दोलन किन आवश्यक थियो? एक वाक्यमा लेख्नुहोस्। उत्तर, पञ्चायती व्यवस्थाको विरुद्ध आन्दोलन यसकारण आवश्यक थियो किनकि यसले जनताको लोकतान्त्रिक अधिकार र स्वतन्त्रतालाई कुण्ठित गरेको थियो। प्रश्न नम्बर 7, 15औं आवधिक योजनाको दीर्घकालीन सोच लेख्नुहोस्। 15औं आवधिक योजनाको दीर्घकालीन सोच भनेको समृद्ध नेपाल, सुखी नेपाली हासिल गर्ने लक्ष्य हो। प्रश्न नम्बर 8, नेपालमा पर्यटन प्रवर्धनका लागि एक आकर्षक नारा तयार पार्नुहोस्। उत्तर, नारा यस प्रकार तयार पार्न सकिन्छ: सुन्दर नेपाल घुम्न आउनुहोस्, जीवनभरको स्मृति सँगाल्नुहोस्। प्रश्न नम्बर 9, नेपालको परराष्ट्र नीति भन्नाले के बुझ्नुहुन्छ? उत्तर, नेपालको परराष्ट्र नीति भन्नाले सार्वभौमिकता, असंलग्नता, पञ्चशीलको सिद्धान्त र पारस्परिक सहयोगमा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थापनलाई बुझिन्छ। प्रश्न नम्बर 10, सामाजिक सञ्जालको प्रयोगबाट तपाईले पाएका कुनै दुई फाइदा उल्लेख गर्नुहोस्। उत्तर, सामाजिक सञ्जालको प्रयोगबाट निम्न फाइदा लिन सक्छौँ। 1, जानकारी र समाचार छिटो प्राप्त गर्न सकिन्छ। 2, नयाँ सिप र ज्ञान सिक्न सहयोगी हुन्छ। प्रश्न नम्बर 11, नेपालमा भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्या वितरण समान नहुनुको मुख्य एक कारण लेख्नुहोस्। उत्तर, नेपालमा भौगोलिक क्षेत्रअनुसार जनसङ्ख्या वितरण समान नहुनुको मुख्य कारण भनेको पहाडी र हिमाली क्षेत्रमा बसोबासको कठिनता र कृषिमा आधारित जीवनयापनको सीमित अवसर हो। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यसले तपाईलाई समेत उत्कृष्ट सामग्री प्राप्त गर्ने अवसर प्रदान गर्नेछ भने हामी सुधारको मौका पाउनेछौँ। यदि मन पर्यो भने यस भिडियोलाई एक लाइक, साथीभाइमा सेयर र आगामी नयाँ भिडियो आउन साथ निरन्तर हेर्नका लागि सब्स्क्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।